एभ्रिवान, तपाईहरु अहिले हुनुहुन्छ बाह्रबस्ती नगरपालिका वडा नम्बर 1।
अहिले नै बाबा मेरो त कपाल यस्तो छ नि, यस्तो छ नि।
यो गेट छ नि, यो गेट देख्दाखेरि चाहिँ हैन साथीहरु म अर्कै गाउँमा आएँ कि जस्तो फिल भइरहेछ के। Hello everyone, welcome back to my channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अब गाउँमा आएपछि झन् म यत्तिकै पनि फिट हुन्छु हैन, एकदमै स्ट्रङ हुन्छु, भारी बोक्छु गाइज, अनि यतिकै नै स्ट्रङ हुन्छ हैन एकदमै। आज चाहिँ मस्त घाम लागिरहेछ अनि म चाहिँ टक्क यहाँ बासँग बसिरहेको छु। हाम्रो बा चाहिँ यता चुरोट खाएर बस्नु भएको छ आज चाहिँ हैन गाइज। अनि म आएको 2-3 दिन भयो नि त, अनि पानी पर्या परै जाडो, एकदम यस्तो जाडो नि साथीहरू हाम्रो गाउँमा हैन। पानी परेपछि चाहिँ यति जाडो हुन्छ कि त्यो जाडो महिना भन्दा पनि बढी हुन्छ कि। अनि अहिलेको सिजन त त्यस्तो जाडो त होइन नि, तर पनि हाम्रोमा चाहिँ पानी पर्दाखेरि चाहिँ एकदमै जाडो हुन्छ कि। अनि सो आज चाहिँ घामको अनुहार देखिरहेको छ मैले घर आएदेखि चाहिँ हैन गाइज। अनि फेरि आज चाहिँ एकदमै नरमाइलो भइरहेछ। हजुर होइन, उता भिडियो बनाउनु जान्ला ल ल। अनि होइन गाइज, अनि आज चाहिँ हाम्रो मम्मी चाहिँ जानुभयो कि अब चेकअपको लागि जानु भइसक्यो। अनि कस्तो नरमाइलो फिल पनि भइरहेछ। अनि मलाई चाहिँ फेरि अब यस्तो हो क्या, बुवा मम्मी नै घरमा भयो भने चाहिँ एकदम रमाइलो फिल हुन्छ क्या। अनि बुवा या मम्मी दुईजनामा एकजना भएन भने पनि मलाई कस्तो बस्नु नि कस्तो नरमाइलो हुन्छ कि। अनि सो अब कति दिन हो थाहा छैन होइन, कति दिन चाहिँ अब मम्मी बिना नै घरमा बस्नुपर्ने हो त्यो चाहिँ थाहा छैन होइन साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु। के हो भन्दाखेरि यो चाहिँ मलाई होइन सानैदेखि यस्तो राम्रो लाग्थ्यो कि मेरो घर छेउमा चाहिँ यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। म अहिले आउँदाखेरि चाहिँ भएछ गाइज, अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। ल हेर्नुहोस् के हो भन्दाखेरि यो हो गाइज, टक्क यहाँ बसिन्छ होइन। ल साथीहरू, अनि यो चाहिँ मलाई होइन सानैदेखि कस्तो मनपर्थ्यो कि आफ्नो घर अगाडितिर आफ्नो घर छेउतिर भयो भने कस्तो मनपर्छ कि होइन। अनि त्यो सपना चाहिँ मेरो पुरा भएको छ गाइज। चाहिँ कति दसैँदेखि घर आएको छैन नि त, अनि अलिअलि चेन्ज नै भइसक्यो रहेछ क्या हाम्रो गाउँ। अनि के के चेन्ज भएछ भन्दाखेरि यो बनाएको छ एउटा होइन, अनि एउटा चाहिँ ऊ त्यो परको एउटा माने बनाएको छ गाइज। अनि म तपाईँहरूलाई देखाउँछु है, माने मात्रै होइन गाइज, अर्को पनि केही बनिएको छ होइन। अब बिस्तारै हाम्रो गाउँ पनि विकसित हुँदैछ साथीहरू है। म चाहिँ एकदमै अलिकति होइन अब चाहिँ केही हुन्छ कि भन्ने आशा पनि छ होइन साथीहरू। हाम्रो गाउँ अब राम्रो राम्रो मान्छेहरू उठ्नु भएको छ, राम्रो गर्नुहुन्छ होला भन्ने आशा छ होइन। अब बिस्तारै यो रोडहरू पनि सर होइन नहलिकन आउने हुन्छ भन्ने आशा छ। सो गाइज यो हेर्नुहोस् त, वाउ, मलाई चाहिँ फेरि यस्तो मानेहरू पनि एकदमै मनपर्छ कि साथीहरू होइन। अनि अझ माथि माथि गयो भने झन् कति धेरै छ साथीहरू। हेर्नुहोस् मेरो यसरी अब घुम्ने फुर्सद त छैन, कुनै दिन होइन मौका मिल्यो भने चाहिँ म तपाईँहरूलाई पुरै माने गुम्बाहरू पनि घुमाउने छु होइन। अनि मैले अहिले चाहिँ मेरो घरको छेउको यति मात्र देखाएँ साथीहरू, कस्तो राम्रो देखाएको थियो पछाडिको माने, वाउ। अब यो रोडहरू राम्रो भयो भने त झन् दामी बब्बाल हुन्छ गाइजहरू है। ल हेर्नुहोस् साथीहरू, यो गेट पनि बब्बाल बनिरहेछ यहाँनिर। अस्तिको पालोमा आउँदाखेरि चाहिँ होइन टक्क त्यो नमुना मात्रै राखेको थियो नि त, अनि अहिले चाहिँ यस्तो बब्बाल बनिसकेको छ है गाइजहरू। यसो होइन साथीहरू, यो पुरै मेरो गाउँहरू होइन माथिदेखि तल पारिपट्टि पुरै घुम्यो भने त झनै पर्यटकीय स्थलै बन्नु लाग्यो जस्तो फिल भइरहेछ। किनकि गुम्बाहरू पनि ठाउँ ठाउँमा होइन, अनि त्यसपछि अनि यो मानेहरू भनौँ, मलाई यस्तो मनपर्छ नि यो मानेहरू त झन् होइन ठाउँ ठाउँमा राखेको। अनि अब बन्छ होला सायद होइन कुनै समय, अब कुनै वर्ष पछाडि हाम्रो गाउँ होइन पर्यटकीय स्थल पनि बन्न सकिन्छ होइन। अनि साथीहरू अस्ति चाहिँ यो बाटो यहाँतिर ब्लक रहेछ नि त, जे होस् यहाँनिर बनाउँदै रहेछ नि त, अनि त्यही भएर चाहिँ हामी अस्ति यो बाटो आउनु पाएन।
सो गाइज हामी उताबाट घुमेर आयो होइन, अनि यसरी बनिँदै रहेछ होइन। अब चाहिँ होइन हामी चाहिँ के आशा गर्दछौँ भन्दाखेरि होइन, हाम्रो बजारदेखि नै हाम्रो घरसम्म चाहिँ रोड यस्तै पिच योभन्दा बबाल हुनु पर्यो होइन। पुरा मर्मत हुँदैछ साथीहरू, अझ बिस्तारै अझ राम्रो हुन्छ भन्ने आशा छ होइन। अब अर्कोचोटि आउँदा झन् अझ धेरै धेरै राम्रो राम्रो कुराहरू चेन्ज भएको देख्न पाउँछ भन्ने आशा छ मलाई चाहिँ। थाक्यो यार साथीहरू, म एक राउन्ड लगाएर आएँ एक्लै भए पनि। अब यस्तो साथीहरू मलाई चाहिँ होइन भाइ बहिनीहरू छ होइन, भाइ बहिनीहरूसँग यताउता हिँड्नुलाई एकदमै रमाइलो लाग्छ। अब उनीहरू चाहिँ स्कुल गइसक्यो नि त। अनि सो गाइज अहिले चाहिँ म एक्लै एक्लै डुलिरहेको छु होइन। ल ल ल ल ल, अब एउटा टिकटक पनि बनाउँछु गाइज म। मकैबारी दर्याम दर्याममा टिकटक बनाउनु भनेको हिजो पनि बत्ती गएर बनाउनै पाएन। अब आज हेरौँ आजको अवस्था कस्तो हुन्छ। चार्जलेस बत्ती र चार्जले साथ दियो भने चाहिँ हामी बनाउँछौँ गाइज। अनि एउटा नौलो कुरा चाहिँ के छ भन्दाखेरि होइन, मलाई चाहिँ यो गेट छ नि, यो गेट देख्दाखेरि चाहिँ होइन साथीहरू म अर्कै गाउँमा आएँ कि जस्तो फिल भइरहेछ कि, किनकि एकदमै नौलो नौलो लागिरहेछ नि त यो गेट देख्दा। अनि त्यसपछि त्यो माने देख्दा हेर्नु साथीहरू, मलाई चाहिँ यस्तो लागिरहेछ कि म कुनै नयाँ गाउँमा भिजिट गर्दैछु जस्तो फिल भइरहेछ होइन साथीहरू। तर पनि यो मेरै गाउँ हो, अझ राम्रो राम्रो हुन्छ। अनि हेलो एभ्रिवान, तपाईँहरू अहिले हुनुहुन्छ बाह्रबसे नगरपालिका वडा नम्बर 1 को दोलङ्सा भन्ने गाउँमा हुनुहुन्छ होइन। अनि यो गेट चाहिँ अहिले हाम्रो नयाँ बनेको हो होइन, अझै यसलाई राम्रो मर्मत गर्न पुगेको छैन। बात में फिरता रहूं आवारा सारी की सारी रात में। वाउ, त्यो कुहिरो दामी देखाएको छ त गाइस। ऊ ला ले चल मुझे कहीं दूर। त्यस्तै जाने हो। हाई एभ्रिवान, अझ मेरो काइँले कोर्ने गर्दो रहेछ नि त, लाज नभएर। तिमीलाई लाज लाग्दैन कान्छी?
लाग्दैन।
मम्मी खोइ, मम्मी तेरो मम्मी खोइ भने
भित्र लुगा लाउँदै
सिधा भयो कि नभयो?
भाङ्गेर टुङ्गे भयो होला नि।
के हो बाङ्गेर टुङ्गेर
आबा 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 दिदी मलाई बाँड्दिनु है।
बाँड्ने हो नि त। हिजोको ड्रेसमा चाहिँ दामी देखाएको थियो कान्छीलाई, अर्को सर्ट प्यान्टमा।
अब भोलि लाउनु पर्छ नि दिदी सर्ट पाइ त।
भोलि हो र आइतबार।
होइन, मेरो त भोलि लाउनु पर्छ।
गाइज मलाई चाहिँ कपाल फेरि त्यति राम्रोसँग चाहिँ बाट्न आउँदैन। कान्छीलाई माथिदेखि बाटिदिन्छु भनेको थिएँ हिजो है, आज पनि भ्याउँदैन। अब होस् है,
त्यसो भए नबाँडिदिनु।
यस तलदेखि बाट्ने क्या
अहिले नै बाबा मेरो त कपाल यस्तो छ नि, यस्तो छ नि। दिनु त कपाल। आयो गयो
कपाल, एकछिन नहलिन हो।
मेरो कपाल चाहिँ कत्रो खुट्टासम्म पुग्ने छ। ब्लक्कै ब्लक्कै छ होइन र, यहाँदेखि पर्नुपर्छ
मेरो कपाल लामो कि कान्छीको कपाल?
मेरो।
ए होइन होला।
आहा आहा, मुन्टुले तपाईँको त मुन्टुले पुन्टुले पुन्टुले।
है अझ ठिक हुँदो रहेछ त, ठिक हुँदो रहेछ त। त्यो चाहिँ मलाउँछ घडी चाहिने नै हो किन?
ल टाइम हेर्नु
ऊ त्यहाँभित्र
ल नै छ।
त्यो टेबलमाथि रहेनछ।
मैले देखाएको छ त्यो क्या टेबलको मुनि ह। आज चाहिँ म चाहिँ चस्मा साइड।
गाइज, हाम्रो भाइको अक्षर चाहिँ त खतरा छ है फेरि। आमामा, यस्तो राम्रो अक्षर त संसार। पहिला मेरो पनि हुँदैन थियो यार। अब के लेखेर यहाँनिर लेख।
अनि हुन्छ।